सोमबार शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। बजारमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा हट्ने हल्लाले बढी काम गरेको देखिन्छ। शेयर बजारप्रति अर्थमन्त्री खतिवडा अनुदार रहेको लगानीकर्ताको बुझाइका कारण उनी अर्थमन्त्री भएसँगै शेयर बजारमा परिसूचक घट्ने क्रमले निरन्तरता पाएको थियो। तर सोमबार नेप्से परिसूचक झन्डै 14 अङ्कले बढेर 1145 अङ्कमाथि बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। बजारमा खरिदकर्ताले सेयरको माग बढाउँदा कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। 175 कम्पनीको 54 करोड 99 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहको सेयर कारोबार बढेको छ। एनएमबी बैंकले 35% लाभांश दिने घोषणा गरेका कारण यो कम्पनीको सेयर कारोबार बढेको छ। सोमबार मात्रै 13 करोड 92 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। यस दिन चारवटा कम्पनीको सेयर मूल्य बढ्दो क्रममा सर्किट ब्रेक लागेको छ। नबिल समृद्धि फन्ड फर्स्टका इकाइ धनीहरूले सबैभन्दा धेरै 5.77% गुमाएका छन्।